कस्तो तयारी गरिरहेको छु?
धेरै रन हान्नु पर्यो। सबै ब्याट्सम्यानहरू जहिले पनि नेपालको ब्याटिङ कमजोर भयो भन्ने एउटा आलोचना हुन्छ हामी सबैले, होइन? तर नेपालमा यही राम्रो ब्याट्सम्यान भन्ने छैन, जसले जुन दिन रन हान्छ त्यही राम्रो ब्याट्सम्यान। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो, रन जसले हाने पनि नेपालले जित्नु पर्यो।
Next question. यता हात उठिरहेको छ, यता पनि रहेछ। भइसक्यो, माइक चाहिँ दुइटै साइडमा बसिदिनु है, माइक दिने मान्छे।
हेलो पारस दाइ, म चाहिँ क्रिकेट बुझेदेखि नै तपाईँको एकदम ठुलो फ्यान हो। नाम चाहिँ आशिष घिमिरे। तपाईँले नेपाली क्रिकेटमा गरेको त्यो त्याग कुनै पनि शब्दमा, कुनै पनि एउटा उपन्यास लेखे पनि ठुलै उपेक्षित। मेरो प्रश्न के छ भने तपाईँले क्रिकेटसँगै आफ्नो personal life, family life, social life अन्य कुराहरू कसरी म्यानेज गर्नुहुन्छ? धन्यवाद।
I think सबभन्दा मजाको बेला हुन्छ जब क्रिकेट ग्राउन्डमा हुन्छौँ। अब अभियसली क्रिकेट खेल्दाखेरि धेरै वर्ष भइसक्यो यो बाटोमा हिँडेको र खुसी लागेको छ। अब क्रिकेट आज म जहाँ पनि छु, जस्तो पनि छु, क्रिकेटले गर्दा नै छु। र टाइम भनेको अब जसो जसो अभियसली सबै ठाउँमा सबैचोटि हुन सकिँदैन। र अब भनौँ न एउटा म एकदम क्लोज इन्भाइरोमेन्टमा बस्छु। मेरो साथीहरू पनि त्यही बच्चादेखि त्यही साथीहरू छन्, फ्यामिली भइहाल्यो, क्रिकेटको साथीहरू भइहाल्यो। त्यसले गर्दा म त्यही भनौँ न वरिपरिको त्यो वातावरणमै हुन्छु र त्यो वातावरणमा भइसकेपछि मलाई कस्तो हुन्छ, सजिलो पनि हुन्छ आफूले आफूलाई। Thank you. होइन, आफूलाई सजिलो पनि हुन्छ भनौँ न त्यो फङ्सन गर्नको लागि। जे होस्, जसरी मान्छेले हेर्नुहुन्छ के गर्नुहुन्छ, के खानुहुन्छ, जसरी तपाईँहरू एभ्रिडे भनौँ न दाल भात तरकारी खानुहुन्छ, म पनि त्यही तरकारी खान्छु। तपाईँहरू जस्तै मेरो पनि घरमा आमा बुवाहरू हुनुहुन्छ, साथीभाइहरू छन्, सबैसँग मिल्ने गर्ने र खालि एउटा जिम्मेवारी यति मात्र छ कि देशको लागि क्रिकेट खेलिरहेको छु र आफूले आफूलाई भाग्यमानी ठान्छु कि मैले यो मौका पाएँ।
Thank you. अब यताको साइडबाट प्रश्नहरू लिन चाहन्छौँ हामी।
नमस्ते, म भरतबाट, किर्तिपुरबाट।
हजुर।
हजुरले अस्ति अनलाइन भन्नुभएको छ, म खेल्ने पश्चात राजनीति गर्नेछु होइन। हामीले हजुरलाई एज अ क्याप्टन नभएर पनि एज अ प्लेयरको रूपमा नेसनल टिममा कहिलेसम्म देख्न पाउँछौँ र अनि कहिलेसम्म हजुरको कप्तानी हामीले खेलेको हेर्न पाउँछौँ?
हजुर, त्यो इन्टरभ्यूमा चाहिँ म राजनीतिमा छु चाहिँ मैले खासै भनेको थिएँ। मैले भन्न खोजेको केही थिएँ भने अब नेपाल आज एज अ प्लेयर खेलिरहेको छु, क्रिकेट खेलिसकेपछि चाहिँ मलाई क्रिकेट व्यवस्थापनमा जाने इच्छा छ। तर त्यो इच्छा भनेको भनौँ न नेपालको कानुन त्यति बेला बन्ने हाम्रो क्रिकेट बोर्ड सङ्घको भनौँ न त्यो संरचना अनुसार त्यो चुनावी प्रक्रियामा जितेरै भनौँ न एउटा सङ्गठनमा आउनुपर्ने हुन्छ। तर त्यो बाहेक पनि अब यदि क्रिकेट खेललाई भनौँ न योगदान पुर्याउनै छ भने कुनै न कुनै रूपमा हामी अवश्य पनि योगदान गर्न सक्छौँ। र मेरो इच्छा भनेको यति मात्र हो कि नेपालभरि अब क्रिकेट खेल्ने माहौल बनोस्, क्रिकेट खेलमा लागेर सबैले आफ्नो भनौँ न जीवन सम्पन्न गर्न सकौँ। र आगामी दिनमा जुन हामी एउटा टेस्ट राष्ट्रको कुरा गर्छौँ, मलाई यति कुरा थाहा छ, म मेरो पालामा चाहिँ नेपाल टेस्ट खेलेको म आफू चाहिँ खेल्न पाउँदिनँ, तर म बाँचुन्जेलसम्म र बाँचुन्जेल त नभनौँ, अब आउने 8-10 वर्षमै नेपाल टेस्ट खेलेको हेर्न मन छ। र त्यति बेला म लगायत यहाँ जति पनि हुन्छ सायद यहीँबाट पनि कुनै खेलाडी हुन सक्नुहुन्छ जसले भनौँ न भोलि गएर नेपाललाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। यति वर्ष खेल्छु यति गर्छु भन्ने छैन। सानो हुँदा क्रिकेट खेल्छु भन्ने एउटा सपना पनि थिएन मेरो लागि त। पढाइमा राम्रो थिएँ, पढ्दै जाँदा केही काहीँ न काहीँ त राम्रै हुन्छु भन्ने थियो। अब खेल्दै गएँ राम्रो हुँदै गयो, खेल्दै गएँ राम्रो हुँदै गयो, हुँदा हुँदा यहाँसम्म आइपुगेको छु। र यहाँसम्म आइपुग्दाखेरि चाहिँ भनौँ न जे जति भनौँ न एज अ खेलाडी आफूले देखेको सपनाहरू पुरा हुँदै आएको छ। र आगामी दिनमा आश छ कि नेपालले फेरि पनि 2020 वर्ल्ड कप खेलोस्, 50 वर्ल्ड कप खेलोस् र एक दिन टेस्ट क्रिकेट खेलोस्।
Thank you. One more यताबाट यो साइडमा।
हेलो पारस दाइ। हजुर, मेरो प्रश्न के रहेको छ भने तपाईँ नेपालकै क्रिकेट इतिहासमा एउटा राम्रो एउटा अब्बल लिडरको रूपमा तपाईँ अहिलेसम्म त्यहाँ चिनिनु भएको छ र अब तपाईँको लगायत अब नेपाली राष्ट्रिय टिमकै एउटा जिम्मेवारी के हुन्छ भनेपछि अब भावी नेतृत्वलाई ग्रुम गर्ने पनि तपाईँको एउटा जिम्मेवारी हो। तपाईँले अब यो मलाई जहाँसम्म लाग्छ, अब तपाईँहरू लगायत हामी सबैलाई पनि लाग्छ कि एउटा सही समय हो, एउटा भावी नेतृत्वलाई पनि ग्रुम गर्ने समय हो र एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन भने अब तपाईँलाई लाग्दैन कि अब यहाँनिर भाइस क्याप्टेनलाई परिवर्तन गरेर एउटा युवा खेलाडीलाई भाइस क्याप्टेनको एउटा जिम्मेवार दिनुपर्छ जस्तो लाग्दैन हजुरलाई?
अब हेर्नुहोस्, भनौँ न अब जहिले पनि खालि पारसले यो गर्यो पारसले त्यो गर्यो भनिन्छ होइन, तर होइन, सर्वप्रथम त कस्तो हो भने हेर्नुहोस्, एज यो टिम गेम हो, एज अ टिम भनौँ न, आज हामी किन खुसी छौँ भन्दा नेपाल टिम जितेर। क्याप्टेन पारस होस्, ज्ञानेन्द्र होस्, शरद होस्, बसन्त होस्, दिपेन्द्र ऐली होस्, सोमपाल कामी होस्, बसन्त रेग्मी होस्, खासै फरक पर्दैन। हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको राष्ट्रिय क्रिकेट टिमले कस्तो नतिजा दिन्छ। मैले भने हो, एज अ क्याप्टेन हामी ग्रुम गर्ने कोसिसमा छौँ खेलाडीहरूलाई कसरी ग्रुम गरेर भोलि आगामी दिनमा सधैँ हामी यो ठाउँमा हुँदैनौँ। कुनै समयमा राजु खड्का हुनुहुन्थ्यो, त्यसपछि विनोद दास आउनुभयो, त्यसपछि शक्ति गौचन हुनुहुन्थ्यो, मेहबुब आलम हुनुहुन्थ्यो, मेहबुब आलम हुनुहुन्छ अहिले पनि, अहिले म छु, भोलि मेरो ठाउँमा पनि कोही न कोही व्यक्ति त अवश्य आउनुहुन्छ। त्यसले गर्दा कुनै पोजिसनलाई धेरै इम्पोर्टेन्स दिनुभन्दा पनि हामीले नतिजाको रूपमा हेर्नुपर्छ र एज अ टिम हामी राम्ररी भनौँ न एउटा राम्रो माहौल क्रिएट गर्न खोज्छौँ, जसले गर्दा टिमले एउटा जित्ने वातावरण सृजना गरोस्। र मैले भने नि यसमा व्यक्ति विषय भन्दा पनि एज अ टिम हामी फङ्सन गर्न सक्नु पऱ्यो। अभियसली जब समय आउँछ त्यसपछि एक दिन कुनै न कुनै व्यक्तिले मेरो ठाउँ पनि लिनेछ, साथै भाइस क्याप्टनको या भनौँ त्यो राष्ट्रिय क्रिकेट टिममा पनि आफ्नो स्थान बनाउँछ। अहिले चाहिँ हाम्रो लागि सबभन्दा पहिलो प्राथमिकता भनेको एज अ टिम हामी कसरी भनौँ एउटा सम्पन्न बन्ने, अझ कन्सिस्टेन्टली राम्रो क्रिकेट कसरी खेल्ने र आगामी दिनमा कसरी अझ अगाडि बढ्दै जाने भन्ने मात्र छ।
पछाडितिर कोही हुनुहुन्छ?
हेलो, मेरो नाम साइलक तुर्क।
हात उठेको छ।
फिटनेसको बारेमा इन्डियामा धेरै चल्दैछ अहिले। त्यस्तो हाम्रो नेपाल टिममा फिटनेसको कस्तो रूपले हुन्छ, त्यसले गर्दा फुटबलमा पनि इम्प्रुभ हुन्छ?
हजुर, अहिले चाहिँ हाम्रो अब लगभग 1-1.5 वर्ष जस्तो होला हामीले इन्डियाबाट फिटनेस ट्रेनर मगाएको छ, जसले हाम्रो खेलाडीलाई निरन्तर रूपमा भनौँ न एउटा ट्रेनिङ स्केड्युलमा राख्नु भएको छ। मैले भने नि एकदमै लिमिटेड रिसोर्सेसहरू छ हामीसँग अहिले। अब भनौँ न दुर्भाग्यपूर्ण, हामीले सबै थाहा छ क्रिकेट सङ्घको अवस्था कस्तो छ, त्यसको बारे धेरै कुरा गर्न लाग्दैन, धेरै फाइदा पनि छ। तर एउटा राम्रो ट्रेनिङ प्रोसिडियरको लागि चाहिँ अवश्य जरुरी छ। एउटा ट्रेनरको थ्रु हामी जसो जसो आफूलाई म्यानेज गरिरहेको छौँ, आगामी दिनमा चाहिँ यस्तो खालको प्रपर ट्रेनिङ स्केड्युलहरू अझ राम्रो बनाउन चाहिँ सकिन्छ। त्यसको लागि चाहिँ we need more experts र होपफुली आगामी दिनमा एउटा क्रिकेट बोर्ड राम्रो तरिकाले बन्छ, त्यो राम्रो म्यानेजमेन्टले चाहिँ यो सबै पाटोहरू चाहिँ आफैमा भनौँ न कसरी सम्पन्न गराउने भन्ने बाटोमा चाहिँ उहाँ लाग्नुहुन्छ।
अरू प्रश्नहरू?
नमस्ते, म ओखलढुङ्गाबाट राजेन्द्र पराजुली। पारस दाइले भर्खरै भन्नुभयो म टेस्ट चाहिँ खेल्दिनँ, मेरो पछाडिको पुस्ताले खेल्छ भन्नुभयो। ठ्याक्कै टेस्ट खेल्नका लागि टेस्टमा एउटा फेरि होइन नेपाली टिमको king of national cricket team, Nepal national cricket team भनेर हामीले पारस खड्कालाई भन्दै गर्दा princess of Nepal cricket team भनेर हामीले जुनियर पारसलाई कहिले पाउँछौँ दाइ?
अब यो it's a personal question होइन, तर अब यसमा कस्तो छ भने अब भर्खर बिहा भएको 3 वर्ष भयो होइन, त्यसले गर्दाखेरि अब समय छ, अब खेल्दैछु। अहिले क्रिकेटको जिम्मेवारी बढी छ, जब समय आउँछ अरू जिम्मेवारीहरू नै आफ्नै तरिकाले पुरा गर्नेछु।
कृपया त्यो माइक पास गरिदिनु होला।
नमस्कार पारस दाई, म धुम्मा राईबाट उज्जवल तिमल्सिना।
नमस्ते, तपाईँ त जोसमा हुनुहुन्छ।
मेरो क्वेसन चाहिँ के भने योभन्दा अगाडिको इपिएल सिजनमा हजुरको टिममा चाहिँ अंशुमान रथ र बाबा रायत आउनुभयो। यसपालिको इपिएल सिजनमा काठमाडौँ किङ्स इलेभेनले केभिन ओब्रायन र रोहन मुस्ताफा जस्तो अलराउन्डरलाई भित्राइसक्यो होइन। धेरै टिमहरूले चाहिँ ब्याट्सम्यान नै भित्राउने एकदम कन्फर्म नै छ, तर नेपालको ब्याटिङ कमजोर छ भन्ने थाहा हुँदाहुँदै हजुरको टिमले चाहिँ एकदमै विश्वकै खतरनाक बलर चाहिँ भित्राउने किन भित्राउनु त?
अब विश्वको खतरनाक बलर त को हो मलाई थाहा छैन होइन, तर अभियसली अब एभरेस्ट प्रिमियर लिग चाहिँ एउटा भनौँ न गत वर्ष एकदमै भव्य तरिकाले घरेलु प्रतियोगितामा एउटा राम्रो र ठुलो प्रतियोगिताको रूपमा सम्पन्न भयो। त्यसले भनौँ न अब धेरै इन्टरनेसनल खेलाडीहरूलाई पनि यहाँहरूले नेपालको घरेलु प्रतियोगितामा हेर्ने मौका पाउनुभयो।